गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 6 बजेर 44 मिनट गएको छ। आज चाहिँ सुर्खेतको डे 2 है सिलेक्सन। आज बाँकेको चाहिँ 90 जना भाइहरू छ। अब सिलेक्सनको अपडेट चाहिँ बेलुका आउँछ, के के हुँदैछ आज, के के हुन्छ, एजुकेसनहरू कस्तो चेन्ज आउँछ। हिजो चाहिँ जम्मा 12 जना पास भएको थियो भने आजको हेरौँ, let's see.
Hello and नमस्ते everyone, welcome back to the new video. So thumbnail र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा पनि। सो आज पनि ब्रिटिस आर्मीको जुन डे 2 सिलेक्सन थियो, जसमा चाहिँ बाँकेको भाइहरू थियो 90 जनामा भने, जसमा चाहिँ 60 जना चाहिँ क्याम्प इन्ट्री भएको थियो भने पास हुनेको सङ्ख्या चाहिँ जम्मा 10 रहेको छ आज। हिजो चाहिँ 12 जना थियो भने आज झन् त्यसको रेसियो घटेर फेरि 10मा आएको छ है। त्यो भएको कारणले गर्दा म्याक्सिमम् भाइहरूलाई चाहिँ मेडिकलमा फालेको छ, जस्तै हाइपर दाँतहरूमा छ भने केही भाइहरू चाहिँ अलिकति एजुकेसन पनि हल्का प्रब्लम भएको कारणले गर्दा एजुकेसन पनि फालिएको छ। र मेन चिज चाहिँ डकुमेन्टमा पनि है, मैले बारम्बार भनेको छु कि 3 जना भाइ चाहिँ आज फेरि डकुमेन्टमा फालिएको छ है। जस्तै अब पासपोर्टको फोटोकपी चाहिँ गरेर ल्याएको छ घरदेखि, अनि आफूले चाहिँ त्यहाँ भित्र लैजाने बेला चाहिँ बाहिरै झोलामा छोडेर गएछ। त्यो भएर चाहिँ एउटा भाइ चाहिँ त्यसरी फालिएको थियो भने एउटा भाइ चाहिँ अलिकति इस्यु रहेछ डकुमेन्टमा, त्यो भएको कारणले गर्दा फालिएको थियो। सो म फेरि पनि भन्न चाहन्छु, क्याम्प जानुभन्दा अगाडि चाहिँ बारम्बार डकुमेन्ट चेक गर। अनि अब मेडिकलमा चाहिँ हल्का टाइटै छ भन्ने कुरा आएको छ। अब जम्मा 10 जना चाहिँ पास भयो 60 जनामा भनेपछि आफै सोच्दा हुन्छ। त्यो भएको कारणले गर्दा आजको भिडियो चाहिँ यति नै छ। अनि लास्टमा अब एजुकेसन चाहिँ अब लास्ट हिजोको जस्तै प्याटर्न आएको छ भन्ने कुरा आएको छ। अनि हल्का एउटा दुइटा क्वेसन चाहिँ अलिकति घुमाएको छ अरे। त्यो भएको कारणले गर्दा म्याक्सिमम् टप ल्याउने भाइले पनि त्यही 13, 14, 12 त्यस्तैको रेन्ज छ। सो आजको भिडियो चाहिँ यही नै छ, यही नै हो आजको अपडेट चाहिँ। So thanks for watching, see you next video.